धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। आजको मन्त्रीपरिषदको बैठकले गरेका महत्त्वपूर्ण निर्णयहरू दुईवटा निर्णय त हामीले धेरै नै गरेका छौँ होइन। पहिलो निर्णय चाहिँ पर्सि 2082 साल जेठ वैशाख 19 गते सम्माननीय राष्ट्रपतिज्यूबाट प्रस्तुत हुने नेपाल सरकारको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम पहिलो कुरा। दोस्रो कुरा चाहिँ नेपाल शिक्षक सङ्घ महासङ्घ र महासङ्घको जुन आन्दोलन छ त्यो आन्दोलनको सन्दर्भमा भएको नेपाल सरकार शिक्षा र विज्ञान तथा प्रविधि मन्त्रालयको मन्त्रीज्यू र नेपाल शिक्षक महासङ्घका पदाधिकारीको बिचमा भएको वार्ताबाट निष्कर्षमा आएका 9वटा बुँदाहरू जुन 9वटा बुँदाहरूमा सहमति भएको छ त्यो 9वटा बुँदाहरूलाई चाहिँ स्वीकार गर्ने, त्यसलाई कार्यान्वयन गर्ने निर्णय नेपाल सरकारले गरेको छ। साथै त्यस अतिरिक्त सत्तारूढ दलका माननीय प्रमुख सचेतकज्यूहरू, नेपाली कङ्ग्रेसका प्रमुख सचेतकज्यू, नेकपा एमालेका प्रमुख सचेतकज्यू र यो विद्यालय शिक्षा विधेयक जुन समितिमा छ त्यो समिति शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको मान्य सभापतिज्यू तिनजनाले चाहिँ हामी ज्येष्ठ 15 गतेभित्र यो शिक्षा विद्यालय शिक्षा ऐन चाहिँ प्रतिनिधि सभाबाट पारित गराउनेछौँ भनेर चाहिँ जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ, जुन प्रतिबद्धता पेपर चाहिँ उहाँहरूलाई बुझाउनु भएको छ, त्यो प्रतिबद्धता पेपर अनुसार त्यो चाहिँ कामको लागि पनि नेपाल सरकारले चाहिँ स्वीकृत गरेको छ। त्यस कारणले यो दुईवटा महत्त्वपूर्ण। र त्यो 9वटा बुँदाहरूमा के के हुन् भन्दाखेरि म यहाँलाई चाहिँ पढेर सुनाउँछु। शिक्षकहरूको स्वास्थ्य उपचारका सम्बन्धमा काठमाडौँमा अवस्थित निजामती अस्पतालमा सम्पूर्ण शिक्षक तथा विद्यालय कर्मचारीहरू उपचार सहुलियत उपलब्ध गराउने, कर्मचारीलाई उपचार सहुलियत उपलब्ध गराउने व्यवस्था गर्ने। 2. अस्थायी प्रकृतिका शिक्षक राहत, अस्थायी करार, साबिक उमावि, सिकाइ अनुदान, प्राविधिक धार, विशेष शिक्षा र बाल विकास सहजकर्ताको बिरामी बिदा सञ्चित हुने र सो बापतको रकम सेवाबाट अलग हुँदाको बखत एकमुष्ट रूपमा प्रदान गर्ने। 3. प्रारम्भिक बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीको पारिश्रमिकका सम्बन्धमा नेपाल सरकारबाट तोकिए बमोजिम व्यवस्था गर्ने। 4. आगामी आर्थिक वर्ष 2082-83बाट स्थायी शिक्षकमध्ये प्राथमिक तृतीय, प्राथमिक द्वितीय, निम्न माध्यमिक तृतीय र प्राथमिक माध्यमिक प्रथम श्रेणीका शिक्षकको लागि निजामती सरह ग्रेड सङ्ख्या र रकम कायम गर्ने। 5. स्थायी तथा अस्थायी प्रकृतिका कोटा राहत, अस्थायी, करार, साबिक उमावि, प्राविधिक धारा र विशेष शिक्षकका सबै शिक्षकले प्रचलित कानुन बमोजिम दुर्गम भत्ता पाउने व्यवस्था गर्ने। 6. सामुदायिक विद्यालयमा कार्यरत निजी क्षेत्रका निजी स्रोतका सामुदायिक विद्यालयमा कार्यरत निजी स्रोतका शिक्षक तथा कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न नियमावलीमा व्यवस्था गर्ने। 7. नेपाल सरकारको मर्यादा क्रमको सूचीमा शिक्षकहरूलाई समावेश गर्ने। 8. नेपाल शिक्षक महासङ्घको आन्दोलनका क्रममा घाइते भएका सम्पूर्ण शिक्षक, सुरक्षाकर्मी, पत्रकार तथा कर्मचारीहरूको सरकारी अस्पतालमा निःशुल्क उपचारको व्यवस्था गर्ने। 9. निम्न माध्यमिक तह प्रथम श्रेणीका शिक्षकको तलब तथा ग्रेड माध्यमिक द्वितीय श्रेणीका शिक्षक सरह हुने गरी कायम गर्ने। यो 9वटा बुँदा चाहिँ आज शिक्षा मन्त्रालय र नेपाल शिक्षक महासङ्घको बिचमा चाहिँ भएको सहमति भएको छ। यसलाई नेपाल सरकारले स्वीकार गरेको छ, यसलाई कार्यान्वयन गर्ने निर्णय गरेको छ। अब यो प्रक्रियामा गएर यसलाई कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ आज हाम्रो सरकारले प्रतिबद्धता जाहेर गरेको छ। र मैले अघि नै भने यो विद्यालय शिक्षा विधेयक जुन अहिले चाहिँ प्रतिनिधि सभा शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा अड्केर बसिरहेको छ, त्यसलाई चाहिँ सहजता प्रदान गरेर ज्येष्ठ 15 गतेभित्र पारित गराउने कुरामा जुन प्रतिबद्धता जाहेर भएको छ त्यसबाट शिक्षकहरू आश्वस्त भएर अब आन्दोलनको यो सबै कार्यक्रमहरू अहिले स्थगन गर्ने, आन्दोलन चाहिँ अब सबै चाहिँ विद्यालयमा गएर चाहिँ साबिकका कामहरू विद्यालय भर्नदेखि लिएर पठन पाठनको कुरा र अध्ययन अध्यापनको कुरा सबै सुचारू गर्ने, परिचय सम्बन्धी सबै कामहरू गर्ने पनि शिक्षकहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ। आज यो चाहिँ महत्त्वपूर्ण निर्णय भएको कुरा यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु।
मन्त्रीज्यू, स्वास्थ्यका क्षेत्रका पनि आन्दोलनमा हुनुहुन्छ, त्यसलाई चाहिँ कसरी लिनु भएको छ?
हजुर,
अनि आजको घटनालाई, रेशम चौधरीको रिहाईको विषयलाई चाहिँ क्याबिनेटले वा तपाईँहरूको अहिले प्रारम्भिक छलफल के हो वा तपाईँको आफ्नो धारणा के हो, त्यहीबाट भनिदिनु न।
त्यसमा मेरो निजी धारणा केही पनि हुँदैन। त्यसमा अब अदालतले छोड्ने आदेश दिइसक्यो, मान्छे छुटिसक्यो, अब अरू धेरै कुरा गर्नै परेन।
तर उहाँहरूको आरोप चाहिँ के छ भने एउटा सामान्य कर्मचारीले होइन, सरकारले गरेको हो भन्नुहुन्छ।
आरोपको कुरा आरोप भइहाल्छ। त्यसको बारेमा चाहिँ हामीले चाहिँ त्यो आज छलफल त भएन, तर सामान्यतया निर्देशन दिइसकेको छ नि, त्यो जुन चाहिँ कर्मचारीले त्यो आदेश के अरे पक्राउ गर्ने आदेश थियो त्यसको बारेमा छानबिन गर्ने कुरा त सरकारले गरिसकेको छ।
चिकित्सकहरू पनि आन्दोलनमा छन्,
शिक्षकहरू आन्दोलन त हिजो अस्ति नै मिलिसकेको हो नि,
उहाँहरू अझै दुःखमा गइराख्नु भएको छ।
होइन? हामीले त्यो त हामीले सरकारले चाहिँ उहाँहरूलाई चाहिँ तपाईँको प्रतिबद्धता जाहेर गरिसकेको छ। त्यो निजी क्षेत्रको त्यो जुन चाहिँ आवासीय डक्टरहरूलाई दिने भन्ने कुरा गरेको छ, त्यो त दिने भनेर हिजो सल्लाह भइसक्यो, हिजो के अरे सहमति भइसकेको कुरा। त्यस कारण यो चाहिँ धेरै लामो छैन भन्ने लाग्छ मलाई, गएको छैन, अगाडि बढाएको छैन।
Thank you.
धन्यवाद।
हस्।